अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सुरुवात गरेसँगै जारी भएका कार्यकारी आदेश र उनका घोषणाले अमेरिकी विदेश नीतिमा आमूल परिवर्तन हुने भन्दै विज्ञहरूले अमेरिकासँगको सम्बन्धको समग्र समीक्षा गर्नुपर्ने समय आएको बताएका छन्। ट्रम्पले कार्यकालको पहिलो दिन कानूनी आप्रवासी निकाला गर्ने, मेक्सिकोसँग सीमा क्षेत्रमा सङ्कटकाल लगाउने, ग्रिनल्यान्डको स्वामित्व लिने, विश्व स्वास्थ्य संगठनबाट अमेरिकालाई अलग गर्ने, जलवायु सम्बन्धी पेरिस सम्झौताबाट अलग हुने लगायत निर्णय गरेका छन्। अमेरिकामा जन्मनासाथ अमेरिकी नागरिकता पाउने नियम खारेजी लगायतका उनका निर्णयले विश्वमा हलचल उत्पन्न गरेको छ। ट्रम्पको निर्णयसँगै सुरुमै अमेरिकामा रहेका 1300 हाराहारी नेपाली नेपाल फर्कनुपर्ने भएको छ। ट्रम्पको शपथसँगै उनीहरू अहिले कुम्लो कुटुरो पोको पार्न थालिसकेका छन्। केही साता अघि इन्स्टिट्युट फर इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिजले प्रकाशित गरेको अध्ययन अनुसार अमेरिकामा नेपाली आप्रवासीको संख्या 1,85,000देखि 2,15,000को बीचमा रहेको छ। अमेरिकाको इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसले जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार अमेरिकामा 1365 नेपाली देश निकालाको आदेश पाइसकेपछि पनि लुकीछिपी बसिरहेका छन्। ट्रम्पको कार्यकारी आदेशको निशानामा सबैभन्दा पहिला कुनै संरक्षण बिना र कानुनी हैसियत बिना अमेरिकामा बसिरहेका यिनै नेपालीहरू पर्ने बताइएको छ। अमेरिकामा लुकीछिपी बसिरहेका 1300 भन्दा बढी नेपालीहरूले तत्काल कानुनी सल्लाह लिएर वैध बन्ने बाटो खोज्नुपर्ने र अमेरिका छाड्न पनि मानसिक रूपमा तयार हुनुपर्ने देखिएको छ। अमेरिकी अदालतले अहिलेसम्म झण्डै 3500 नेपालीलाई देश निकालाको आदेश दिएको छ। त्यसमध्ये 2000ले अमेरिका छाडेका छन्। बाँकी मध्ये केहीले टिपिएस पाएका छन्। कस्तो छ अमेरिका नेपाल कनेक्सन? अमेरिकासँग सन् 1947 अप्रिल 25मा नेपालले कूटनैतिक सम्बन्ध स्थापना गरेको थियो। बेलायतपछि कूटनैतिक सम्बन्ध स्थापना हुने देश अमेरिका हो। त्यसपछि मात्रै नेपालले छिमेकी भारत र चीनसँग सम्बन्ध स्थापना गरेको थियो। कूटनीतिक सम्बन्ध स्थापना अघि नै नेपालबाट तत्कालीन राणा शासकका भारदारहरूले अमेरिका भ्रमण गरेका थिए। अमेरिकी सरकारको दस्तावेज अनुसार स्टेट एन्ड वार डिपार्टमेन्ट अर्थात् विदेश तथा युद्ध मामिला मन्त्रालयको अतिथिका रूपमा रहेको टोलीलाई अमेरिकी राष्ट्रपति ह्यारी एस ट्रुम्यानले भेटेका थिए। तत्कालीन अमेरिकी विदेश मन्त्री कोलिन पावेलले 5 माघ 2058मा नेपाल भ्रमण गरेका थिए। त्यसयता विदेश मन्त्री वा उनीभन्दा माथिल्लो स्तरमा अमेरिकाबाट नेपाल भ्रमण भएको छैन। नेपालबाट पछिल्लो पटक 2080 कार्तिक दोस्रो साता परराष्ट्र मन्त्री एनपी साउदले अमेरिकाको औपचारिक भ्रमण गरेका थिए। साउदले अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँग वार्ता गरेका थिए। उनी अघिका परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले पुनः 3देखि 5 2075मा अमेरिकाको औपचारिक भ्रमण गरेका थिए। त्यस्तै वैशाख 23देखि 28 2059मा प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाको भ्रमण गरेका थिए। 24 वैशाखमा देउवाले अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशसँग व्हाइट हाउसमा भेटवार्ता गरेका थिए। उनीपछि नेपालका कुनै पनि प्रधानमन्त्री व्हाइट हाउस पुगेका छैनन्। सन् 1960 अप्रिल 28मा राजा महेन्द्रले अमेरिकाको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गरेका थिए। राजकीय भ्रमणका बेला महेन्द्रको उक्त सम्बोधन अमेरिकाको संसदमा दक्षिण एसियाली नेताको पहिलो सम्बोधन थियो।